जनकमान्डर यो आन्दोलनको कि प्रचण्ड भयो जनकमान्डर कि दुर्गा प्रसाई भयो। अब मैले लड्नु पर्ने भनेको त केपी ओली, शेरबहादुर देउपा, प्रचण्डहरू, राजेन्द्र लिङ्गदेनहरूसँगै लड्ने। फेरि मैले हेर्नुहोस्, गल्नलाई, भाग्नलाई, लुक्नलाई छेडेको आन्दोलन होइन नि त। त्यहाँ त राजालाई ल्याएर राख्नु छ। हिन्दू अधिराज्य सर्लङ्ग भइसकेपछि आज उत्तर र दक्षिणलाई पनि के आवश्यकता भयो भने हामीले ठुलो गल्ती गरेछौँ राजा हटाएर। राजाले पक्का एउटा डरो मान्छे आज भेट्टाको भनेको दुर्गा प्रसाई हो। बुझ्नुभयो कुरा? अब अधिवेशनमा 6 महिनामा राजा ल्याइन्छ भनेर लाग्नु भएको होइन। बरु मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, अहिले पनि विश्वास रहन्छ क्या। राजा देखायो रोटी साटो, धर्म बेच्यो रोटी साटो, यही देखियो। म पनि आएँ, त्यो पनि आएँ, त्यो पनि सहयोग गर्छु, सबै आएँ। जब क्रान्ति अघि बढ्दै जान्छ अनि बिचमा सबै भाग्दा रहेछन्, कोही आत्मसमर्पण गर्ने, कोही भाग्ने, कोही लुक्ने। के भने त्यो तेरो चिनामा प्रधानमन्त्री हुन लेखेको छैन बाबा, मैले प्रधानमन्त्री हुन गरेकै होइन। यो लडाइँ चाहिँ व्यवस्था परिवर्तन गरेर राष्ट्र स्थापित गर्न गरेको लडाइँ हो। ल निस्किनुहोस् त कोही। म अहिले पनि भन्छु, मेरो कमान्डर पद कसैले लान्छ भने म अहिले चेक काटेर 10 करोड दिन्छु। अहिले ड्रमका ड्रम ल्याएर पानी खनाऊ, पचासौँ हजार लिटर पानी एकैचोटि खनाऊ, केही पनि हुँदैन। तर थोपा थोपा झारिराख, त्यो ढुङ्गालाई पनि दुलो पार्छ पानीले, त्यसलाई निरन्तरता भन्छ। मैले त्यो आफ्नो निरन्तरतालाई छोडिनँ कहिलेसक्दाखेरि तँलाई नागार्जुनबाट कटाउँछु भनेर शब्द आउँथ्यो। मैले त्यही दिन भनेको थिएँ, खबरदार, राजालाई आजदेखि नागार्जुनबाट कटाउँछु तिमीहरूले भन्यो भने तिमीलाई बालकोटबाट लात्ताले हानेर खेद्छु भनेर भने मैले। त्यस पछाडि कहिल्यै आएन त्यो आवाज, त्यो आवाज कहिल्यै आएन। त्यो आवाज मैले बन्द गराएँ पहिला। त्यस पछाडि म अघि बढ्दै गएँ। अघि बढ्दै जाँदाखेरि मानौ यति ठुलो भिड आयो, थामी नसक्नु भिड आयो, फेरि त्यो भिड सेलायो। तर मैले निरन्तरता दिइरहेँ। म किनभने निरन्तरता भनेको गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो। गीतामा के भनेको छ भने ग्वाल ग्वाल तिमीले पानी खन्याउ, कुनै पनि उसमा ग्वाल ग्वाल पानी खन्याउ, ड्रमका ड्रम ल्याएर पानी खन्याउ, पचासौँ हजार लिटर पानी एकैचोटि खनाऊ, केही पनि हुँदैन। तर थोपा थोपा झारिराख, त्यो ढुङ्गालाई पनि दुलो पार्छ पानीले, त्यसलाई निरन्तरता भन्छ। मैले त्यो आफ्नो निरन्तरतालाई छोडिनँ कहिले पनि। हुन त मैले पढे होइन, तर मैले बुझेँ। अब म गीता पढ्थेँ, गीता सुन्थेँ। मैले काठमाडौँ आएँ, एक्लै छु। अनि मलाई दिदीले भन्नुहुन्छ, कसरी यसरी थाम्न सक्छस् तैँले भन्नुहुन्छ। छोराले भन्छ, मेरो पनि त छोरो छ, नाति छ, परिवार छ, रिक्स छ, तँलाई मारिदियो भने के हुन्छ, तस्करसँग लड्दैछस्, तँलाई के चाहियो पुगेको थिएन। मेडिकल कलेज बिस्तारो आउँदै गर्थ्यो अदालतबाट, क्यान्सर हस्पिटल थियो, सबै कुरा थियो। तैँले भन्थ्यो नि बुढीले, सबैलाई भन्छन् होला, 2 रुपियाँ पैसा कसैले निकाल्दो रहन्छ, देखिहाल्यो यो लडाइँमा, देखिहाल्यो। मैले त देखेँ, म त प्रश्न भन्ने, घोचेर भन्ने, खरा कुरा भन्ने, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, केही कुराले अघि आएको हुँदैन भने हुँदैन, के हो?
सही हो दाइ, सही।
देखेँ मैले यहाँ यो बिचमा भिडहरू देखेपछि मैले सम्झेँ, सङ्घर्ष एक दर्शन भन्ने एउटा किताब पढेको थिएँ मैले। क्रान्ति भनेको चिज यस्तो चिज अरे कि तपाईँको क्रान्ति गर्नेलाई चाहिँ नाम सुन्दा मजा आउँछ, तर क्रान्ति गर्न नसक्ने मान्छेहरूलाई त अप्ठ्यारो भाषा हो नि। क्रान्ति गर्ने बेलामा सुरुमा भिडभाड हुन्छ अरे, म पनि आएँ, त्यो पनि आएँ, त्यो पनि सहयोग गर्छु, सबै आएँ। जब क्रान्ति अघि बढ्दै जान्छ अनि बिचमा सबै भाग्दा रहेछन्, कोही आत्मसमर्पण गर्ने, कोही भाग्ने, कोही लुक्ने। जब मानव क्रान्ति एक्लै हुँदो रहेछ, एक्लै। जब क्रान्ति उत्सर्गमा पुग्छ नि, अनि अलिकति भाग्ने, आत्मसमर्पण गर्नेहरू कुनै कुनै बाटो, कुनै कुनै ऊहरू पक्रेर त्यो आउँदो रहेछ फेरि क्या, क्रान्ति वीर भएर। त्यो क्रान्ति वीरसँग चाहिँ होसियार हुनु भनेको छ क्या, त्यो स्थिति हो। म एक्लै भएँ कुनै दिन, तर मैले हिम्मत हारिनँ।
किनभने मेरो बाटो सत्यको बाटो थियो। म तपाईँलाई भन्छु त अहिले यहाँ गणतन्त्र कस्ता कस्ता दिग्गज गणतन्त्रवादी हुनुहुन्छ त, यहाँ स्वागत नेपाल हुनुहुन्छ, हिजो गणतन्त्रलाई स्वीकारेर चाहिँ चुनावमा लड्नु, ध्रुवलाल श्रेष्ठ हुनुहुन्छ वरिष्ठ अधिवक्ता, सबै गणतन्त्रवादी छन्। उहाँहरूलाई पनि मैले कन्भिन्स गरेर आज पोखराको स्टेजमा उभ्याउन दुर्गा प्रसाईले कति मेहनत गर्यो होला, कति पापड बेल्यो होला। लास्ट टाइम त दिदीसँग पनि कुरा भएको थियो, मेरा दिदीसँग, जाउँ दिदी, सन्तोष पन्त दाईसँग कुरा भएको थियो, रञ्जन खनाल दाईहरू सबै चिनेकै अनुहार, सबैसँग मैले रिक्वेस्ट गरेँ। मैले यत्रो गर्दा काठमाडौँ किन तात्दैन, किन चिसो भइरहेको छ काठमाडौँ? काठमाडौँले तात्नु नपर्ने काम कुरा के छ? आखिर मैले त नराम्रो भनेको थिइनँ, नराम्रो गरेको थिएन, होइन? सबैजना मिलेर यो व्यवस्था परिवर्तन गरौँ। मलाई अहिले यो के कमान्डर दिनुभएको छ, यो कमान्डर म जान्दिनँ, म कमान्डर भएको मान्छे पनि होइन। मैले अस्ति पनि भने, एकजना गुरुले के भने त्यो तेरो चिनामा प्रधानमन्त्री हुन लेखेको छैन। बाबा मैले प्रधानमन्त्री हुन गरेकै होइन। यो लडाइँ चाहिँ व्यवस्था परिवर्तन गरेर राष्ट्रका स्थापित गर्न गरेको लडाइँ हो। मैले प्रधानमन्त्री हुन गरेको लडाइँ होइन। व्यवस्था परिवर्तन जोसुकै प्रधानमन्त्री हुन्छु, म मेरो व्यापार गर्छु, के बिग्रेको छ? मेरो काम नभएको होइन डाक्टर साहब, त्यही होइन कुरो। मैले कहिल्यै लोभ गरिनँ। अब त्यस पछाडि कुरा के भयो, मेरो गुरु हुनुहुन्छ यहाँ, मलाई खेमराज सेना, कहिले कहिले बाजाबाज हुन्छ, 15 दिनसम्म बोल्दिनँ म, फेरि उहाँले मलाई खोज्नुहुन्छ, म उहाँलाई खोज्छु। अहिले कता जानुभएछ फेरि, होइन? फेरि सँगै लिएर हिँड्छु। यात्रा भनेकै यस्तै हो, ठोकठाकमा हुन्छ, उसमा हुन्छ। धेरै साथीहरू छुटेर गएर धेरै पार्टीहरू पनि बनाउन खोजे, अनि मैले भने काम लाग्दैन, यो बनाउनु त पैसा चाहिँदो रहेछ। मैले अहिले हस्पिटलको 4 महिनाको तलब खुवाउन सकेको छैन, 50 करोडभन्दा माथि पैसा सकेछु मैले। कसले गर्छ देशका लागि, अर्काका लागि 50 करोड रुपियाँ पैसा कसले खर्च गर्छ? ल निस्किनुहोस् त कोही। म अहिले पनि भन्छु, मेरो कमान्डर पद कसैले लान्छ भने म अहिले चेक काटेर 10 करोड दिन्छु, अहिले 10 करोड दिन्छु, तर आन्दोलन जितौँ, व्यवस्था परिवर्तन गर्ने कुरामा लागौँ। म त्यो हिम्मतका साथ, त्यो दावाका साथ हिँडेको मान्छे हो। र राजालाई कुन स्थितिमा पुर्याएको थियो, आज राजा कुन स्थितिमा आएर बोल्ने वातावरण बनायो, त्यो वातावरण कसरी भयो? मैले कम्बोडियादेखिका फाइल ल्याएर, महाकाली बेचेका फाइल ल्याएर मैले जब खोलेपछि, शत्रुलाई पहिला कमजोर बनाएपछि अनि मात्रै चिज अघि बढ्छ। यो कुरा त मलाई पनि थाहा छ नि। आज हामी केमा छौँ? नेपाल, तपाईँले कति बुझ्नु भएको छ, क्रिस्चियनहरूको इपिसेन्टर बन्यो नेपाल, नक्कली भारू नोटको इपिसेन्टर बन्यो नेपाल। म भारत, यहाँबाट भारतमा पनि खबर पुग्छ। म भारतका सहकर्मी साथीहरूलाई पनि के भन्छु, समकक्षी साथीहरूलाई, यो नेपालको क्रिस्चियनिटीको इपिसेन्टरको कारण आज मणिपुर छुटिँदैछ। भोलि यो आगो, मेरो आज पनि कुरा भएको थियो केही व्यक्तिहरूसँग, भोलि यो आगो वेस्ट बङ्गालमा सल्किने बेर छैन, यो आगो युपीमा सल्कियो, बिहारमा सल्कियो भने के हुन्छ? हाम्रो 3 करोड पपुलेसन भएको जनसङ्ख्या भएको ठाउँमा आज 1 करोड 60 लाख पपुलेसन छैन, सबै बाहिर गयो। तपाईँहरूको हालत के हुन्छ त्यत्रो 1.5 करोड 1.5 अरब पपुलेसन भएको ठाउँमा के हुन्छ? तपाईँहरू सोच्नुहोस्। आज छिमेकी मुलुकलाई पनि यो कुरा छर्लङ्ग भइसकेपछि आज उत्तर र दक्षिणलाई पनि के आवश्यकता भयो भने हामीले ठुलो गल्ती गरेछौँ राजा हटाएर। यो फिल भयो क्या वास्तवमा। राजा जुन दिन हामीले फ्याँक्यौँ, हामीले हेर्नु, मैले राजालाई कुनै दिन भेट्दाखेरि मैले भने, राजासँग पहिलोचोटि भेट गर्दाखेरि मैले भने, सरकार मलाई त यो आइसिएस जाइसिएस आउँदैन भनेर भने, म त्यो संस्कारमा हुर्केको मान्छे होइन नि त, एउटा कृषकको छोरो गाउँमा हुर्केको मान्छे आइसिएस जाइसिएस आउँदैन। मेरा दिदीहरूलाई त आउँछ होला होइन, मलाई आउँदैन। होइन ठिक छ ठिक छ, जसरी आउँछ बोल्नुहोस् भन्नु। त्यहीँबाट मेरो उहाँसँग घनिष्ठता भयो। त्यस पछाडि मैले सरकारलाई के भने भने, सरकार मेचीको किनारमा दियो बाल्ने योजना गरेँ भन्दाखेरि उहाँले 4 पल्टमा मात्रै ल म आउँछु भनेर भन्नुभयो। अनि 3 पल्टमा के भन्नु भने म कसरी आउँ, कसरी आउनु पर्छ चाहिँ, कसैको विश्वासै छैन, मलाई बाटोमा लगेर छोडिदिएँ भने हो नि, डुङ्गा लगेर चाहिँ बिचमा त्यो नाउ हाँक्ने मान्छेले छोडिदियो भने त मान्छे यताको न उताको हुँदैन, डुबेर। अनि मैले यो 3 वर्षको पिरियडमा एउटा अनुमान के गरेँ भने, अनुभव के गरेँ भने, वास्तवमा राजा किन आउँदैन भन्नुहुन्छ भनेर भनेको विश्वास रहन्छ क्या। राजा देखायो रोटी साटो, धर्म बेच्यो रोटी साटो, यही देखियो, यही देखियो। मैले राजालाई के भने भने, सरकार तपाईँ नआत्तिनुहोस्, 1825मा पृथ्वीनारायण शाहले मेरो जिजूलाई लेखेको चिठी मैले देखाइदिएँ, ताम्रपत्र र चिठी। चौथोपल्ट लिन जाँदाखेरि, भन्न जाँदाखेरि मैले के भने भने सरकारलाई, सरकार सिन्धुलीमारीको लडाइँमा मेरो जिजूलाई 2000 मोहर मागेको पृथ्वीनारायण शाहले यो चिठी हो। मेरो जिजूले त्यो 2000 रुपियाँ मात्रै होइन, 2500 रुपियाँ पैसा खर्च गरेर रामचन्द्र कुँवरको नेतृत्वमा गएको सेना पालेर सिन्धुलीमारीको लडाइँमा क्याप्टेन किनलोकको नेतृत्वमा आएको सेनालाई लखेटेर यो देश एकीकरण गर्नलाई सहयोग गरेको, देश जोगाउनेको सन्तान हुँ म। र तपाईँको अघि अघि म हिँड्छु, तपाईँलाई लाग्ने गोली म थाप्छु, तपाईँ हिम्मत नहार्नु, मेरो श्री सम्पत्ति सकेर पनि म लड्छु भनेर भने। भनेपछि ल म आउँछु भन्नुभयो। आउँछु भनिसकेपछि तपाईँहरूलाई अब दुःखको कुरा भन्छु आज। जब म आउँछु भनेर भनिसकेपछि मैले अनि अन्तिममा हिँड्ने बेलामा फेरि के भन्यो भने नि, यसरी सरकार म फेरि छेउमा गएर छुने मान्छे पनि हो, सरकार दुर्गा माता कसम तपाईँ आउने कि नआउने भने क्या, भनेपछि ल आउँछु आउँछु भनेर ढाप मार्नुभयो। हेर्नुहोस्, कार्यक्रम 1 गते सुरु भयो। नेकपा एमालेको केन्द्रीय सदस्य छु। कार्यक्रम 1 गते फागुन 1 गते सुरु भयो। 2 बजे राजालाई दरबारबाट त्यो दमकबाट निस्किन दिएन। राप्रपा रोक्ने, माओवादी डर देखाउने, एमाले रोक्ने, काङ्ग्रेस रोक्ने, हुँदाहुँदै को पनि आएन। राप्रपाका केही साथीहरू आएर गाडीभित्र लुकेर बसेका थिए। मैले राप्रपाको असलियत देखाइदिएको। भेट्छौ भने नि सिना छाती तानेर भिड न, त्यस्तो मान्छे चाहियो नि त। गाडीभित्र लुकेर बसेको छ। सारा हुइम जारी गरेका थियो होइन राजुभाइ। राजुभाइ त्यतिखेर राप्रपामा थियो। राजा ल्याउने पार्टीले राजा आउने कार्यक्रम रोक्छ भनेपछि त्यो पार्टीबाट आश कसले गर्ने? त्यस पछाडि राजा आउनुभयो। राजा आइसकेपछि राजाको काम सकियो। त्यस पछाडि मैले घोषणा गरेँ। आज घोषणा गरेर कहाँबाट केमिस्ट्री मिलेको छ हेर्नुहोस् है, जनताले किन साथ दिँदैछ आज राजालाई? आम सर्वहारा वर्ग र भुइँ मान्छेको बनाएको छु राजालाई, किनभने मैले लघुवित्त सहकारी र ब्याङ्क पीडितहरूको मुद्दा उठाएको थियो। त्यो मुद्दाको विषयमा राजाले बोलिदिनु भयो, अब म आउँछु भनेर आज सारा नागरिकहरूलाई आशा छ। त्यहाँ गएर जोडिएको छ यो कुरो, यसको कनेक्सन त्यहाँ छ राजासँग, यो चान्चुने कुरो छैन। अनि यहाँ सबै कुरा मैले अहिले हेर्दै जाँदाखेरि राजालाई यस्तो गुमराहमा राखेको छ बिचरा, not point saint Joseph पढेको मान्छे, इनोसेन्ट मान्छे। म अहिले पनि भन्छु, उहाँको वरिपरि सबै अरूले गर्दै तातो पानी अर्कैले दिने, जुत्ता अर्कैले लगाइदिने, त्यो संस्कारमा हुर्किएको मान्छे हो नि त। Not point saint Joseph भनेको ब्रिटिस स्कुल हो। हाम्रो छोराछोरी पनि त बोर्डिङ स्कुल पढाएका कस्ता हुन्छन् हौ, सिधा न सिधा हुन्छ। तिनलाई के थाहा छ? नोकर चाकरले घुमाइदिएपछि सिधियो नि त। मलाई यहाँ घुमाउँछ नि, यहाँ नै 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 म हलो जोतेर मकैबारीमा जन्मेको काइलीको छोरो, यत्रो दुनियाँ बुद्धा त मलाई घुमाउँछ भन्छ। राजालाई घुमाउनु त स्वाभाविक हो, डर देखाइदिनु। त्यस पछाडि के भयो, राजाले पनि हेर्दै मान्छेले पनि के हेऱ्यो भन्दाखेरि दुर्गा प्रसाईले एफिलिएसनको लागि गरेको एफिलिएसन आइसकेपछि दुर्गा प्रसाईले छोडिहाल्छ नि भने। मैले जब एफिलिएसन आइसकेपछि मैले व्यवहार मेरो छोरा र बुहारीलाई जिम्मा लगाएर म अब अघि बढेँ। अघि बढ्दै जाँदाखेरि मैले पक्राउ दुईपल्ट खाएँ नि होइन खेमराज दाइ, दुईपल्टै पुलिसले वारेन्ट जारी गर्दा दुईपल्टै दुर्गा प्रसाई भागेन। मैले मेरा समकक्षी साथीहरू देखेँ, ड्रमभित्र बसेछन्, ड्रम हल्लियो, मुतेर छैन, सबै सुरुवाल मुतेर, प्यान्ट मुतेर, फोनको स्विच अफ गरेर भागा भाग। अनि कहाँ हिँडेको अरे भन्दा व्यवस्था परिवर्तन गर्न हिँडेको अरे। पक्राउ पुर्जी गर्दा छैन, भाग भाग भाग। मलाई मेरो बुढीले हिम्मत दिनु, कम्बोडियाको फाइल खोलिहाल्नुभयो, अब तपाईँलाई पक्रिन्छ, हिम्मत नहार्नु। मेरो बुढीले भनिन् क्या, मलाई भाग्ने सल्लाह दिएन। अनि मेरो छोरीले पनि मलाई भाग्ने सल्लाह दिनु, लड्नुहोस् बाबा, शत्रुसँग लड्दाखेरि कुम जोडेर लड्ने, भाग्ने होइन। हो, हामीलाई चित्त दुख्छ, तपाईँ बलात्कार केसमा परेको भए, भ्रष्टाचारी केसमा परेको भए, सहकारी ठगीमा परेको भए हामीलाई दुःख लाग्थ्यो। तर तपाईँले गर्वको काम गर्नुहुँदैछ, नेपाल जोगाउने र नेपाली जोगाउने। त्यस पछाडि मलाई भोलिपल्ट बिहान हेर्नुहोस् है, कम्बोडियाको 3 गते फाइल खोले, 4 गतेको दिन बिहान मलाई 6 बजी फोन आयो, यसो साइड लाग्दिनु पऱ्यो भनेर।
यो कुरा खेमना दालाई अल्छी लाग्यो क्या हो? 6 बजी फोन आयो, तपाईँ यसो साइड राखिदिनु पऱ्यो भनेर नि स्वागतजी। म भागिनँ। 8 बजी मलाई फोन आयो, इन्सपेक्टरले फोन गरेर, एकजना इन्सपेक्टरले, यसो साइड लाग्दैदेखि हुन्थ्यो नि प्रसाईजी, साइबरको केस छ। मैले के भने, अब इन्सपेक्टर साहब म नेपालभित्र नेपाली खोज्दैछु, कहाँ भाग्नु, मैले भाग्ने ठाउँै देखिनँ, कहाँ भाग्नु, ल भन्नुहोस् त। म भागिनँ। 10 बजी आयो पुलिसहरू, डाङडाङ र डुङडुङ गरेर, मैले डाङडाङ डुङडुङ गर्नु पर्दैन, म त तपाईँहरूलाई पर्खेर बसेको, म भाग्दिनँ, भाग्दै भाग्दिनँ, गल्दै गल्दिनँ। यो तस्करहरूलाई यो देशबाट नलगेकी जेलसम्म त म गल्दै गल्दिनँ। मैले गल्नलाई, भाग्नलाई, लुक्नलाई छेडेको आन्दोलन होइन नि त। त्यहाँ त राजालाई ल्याएर राख्नु छ, हिन्दू अधिराज्य बनाउनु छ, सर्वहारा वर्ग र भुइँ मान्छेका लुटेका घर जग्गा जमिन छन् नि, ब्याङ्कले लुटेका, सहकारीले लुटेका, यी मारवाडीहरूले लुटेका छन् नि, यी घर जग्गा जमिन त फर्काउनु छ नि त, फर्काउनु छ कि छैन? त्यो डिसिजन गर्नु छ त्यहाँ बसेर। त्यस पछाडि मैले मेरो अभियान छोडेँ त, दुई तिनपल्ट छोडिँदा पनि छोडिनँ नि। अब त्यस पछाडि कुरो के आयो भन्दाखेरि यहाँ पढेको छैन, हामीले कसरी मान्ने? अनि म भन्छु त्यो थोमस एडिसनले नपढिकन बिजुली बाल्थ्यो त कसरी बाल्ने त? त्यो निभार अवस्था भइगयो नि त, निभार अवस्था भयो नि त। 5 क्लास पढेको थियो थोमस एडिसनले, है किन यो बत्ती बाल्ने? राइट ब्रदरले पढेकै थिएन नि त, किन त्यो हवाईजहाजमा चढेको? पढेको थिएन त राइट ब्रदरले? थिएन नि। अरू वैज्ञानिकहरू छन् नि। अब यहाँ कस्तो चाहियो भने पढेको मान्छे चाहियो। पढेको मान्छे त छ नि त मसँग डक्टरेट गरे 250 जना डक्टर छन्, प्रोफेसर छन्, बाबा चार्टर एकाउन्टेन्ट छन् मेरो कम्पनीमा काम गर्ने, छैन नि त। मैले भने त भोलि मेरो हातमा देश आयो भने त म त हायर गरेर किनेर ल्याएर मान्छे किनेर सिए चार्टर एकाउन्टेन्ट राखेर कहाँ यो 22 रुपियाँको भुके जब लगाएर त्यो त आफै पेट भर्दो रहेछ, तलब दिने काम लाग्ने यो गर भनेर, अनि मुलुक बन्छ। नभए मुलुक कहाँबाट बन्छ अब? हेर्नुहोस् त, यहाँ त यस्तो रहेछ कुरो। अनि कोही पनि नमान्ने क्या त। जाउँ न एउटा कार्यक्रममा भनौँ भनेदेखि देखि खाना छ, टिकट पनि, खाना पनि, लन्च ब्रेकफास्ट सबै चाहिन्छ। अनि यस्तो गरेर राजाले विश्वास नगरेको त्यही रहेछ क्या। राजाले पक्का एउटा डरो मान्छे आज भेट्टाको भनेको दुर्गा प्रसाई हो। बुझ्नुभयो यो कुरा? म भाग्दिनँ। मैले भने त, मैले राजालाई बेला बेलामा भन्छु नि, दुर्गा प्रसाई बोल्न जानेन, भोटे के हो? राजा भनेको आगो हो, आगो निम्न आँटो पनि घोच्नु परेको परेन, दाउराले खेल्नु परेन, नभए बोल्छ। हजुर हिजो त राजा निमेका थिए नि त, निमेको त अहिले सबैजनाले अहिले राजाले त्यति बोल्ने, राजाले त्यो बोल्ने आँट कहाँबाट गर्नुभयो? अरे बोल्नुहुन्थ्यो नभए बोल्नुहुन्थ्यो भन्नु न, होइन? अब यो माहौल पल्ट्यो। किनभने मैले जब कम्बोडियाको फाइल खोल्थेँ नि, केनियामा सुन खानीमा लगानी, साउथ अफ्रिकामा सुन खानीमा लगानी। तपाईँलाई मैले भने त राजाहरूको रिसोर्ट होइन त्यो, गोकर्ण रिसोर्ट हो नि त मिरा दिदी। राजा यसो गल्फ खेल्न जाने, राजाहरूको साथी राजै आउँथ्यो त गल्फ खेल्न त जान्थ्यो नि त। अब त्यो रिसोर्ट अहिले कसको? एमालेको। हिमालय निधि कसको? एमालेको। राम्रा चिज जाति कसका? एमालेका। माइतीघर मण्डलामा हेर्नुहोस्, 34 वर्षमा एमालेको काम के भएछ भने सहकारी, हेर्नुहोस् सहकारी मकै बेचेर, फुटपाथमा बसेर मकै बेचेर, सागका मुन्टा बेचेर, फर्सीका मुन्टा बेचेर, सागका मुठा बेचेर, हेर्नुहोस् पानीमा डुबेर बालुवा निकालेर हात टालेर बालुवा बेचेका, गिटी फुटाउँदाखेरि हात फुटेका छन् ती मान्छेहरूका, त्यस्ता सहकारीका पैसा जम्मा गरिदिएका फोर्चुनर गाडी चढेर हिँड्ने हो यहाँ। हेर्नुहोस् त, हो कि भन्नुहोस् त। त्यसले गर्दाखेरि मैले गम्भीर रूपमा बुझेर यो मुलुकलाई अब हामीले पार लगाएनौँ भने, यो हाम्रो अभियानले पार लगाउन सकेन भने यो पार लाग्दैन। मैले त देखेँ नि त, राजावादी शक्ति पनि देखेँ, राष्ट्रवादी शक्ति पनि देखेँ, राप्रपा देखेँ, कमल थापा देखेँ, उहाँ देखेँ। कमललाई के भन्नुहुन्छ आएर थाहा छ मलाई?
दुर्गा भाइ तपाईँ मेरो वरिष्ठ उपाध्यक्ष बसिदिनु पर्यो भन्नुभयो एक दिन आएर। अनि मैले मनमा नै सम्झेँ क्या, उहाँले राम्रो काम गर्दैको थियो भने राजाले यसरी दरबार छोड्नु पर्थ्यो, पर्थ्यो आज यसरी राजाले गीत गाएर हिँड्नु पर्थ्यो, मन्दिर मन्दिर जानु पर्थ्यो। अनि मलाई सिकाउनुहुन्छ राजेन्द्र दाईहरूले के भनेको थियो अधिवेशनमा, दाइ यहीँ हुनुहुन्छ त, अब अधिवेशनमा 6 महिनामा राजा ल्याइन्छ भनेर लाग्नु भएको होइन, बरु मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो। अहिले पनि, अहिले भर्खरको कुरा, पोखरामा हामीले कार्यक्रम गर्दाखेरि हामीलाई डिस्टर्ब गरे हो नि राप्रपाले, हाम्रो सौदा जस्तो भएको छ राप्रपा यहाँ, रियल्ली भन्नुपर्छ। आजको मात्रै कुरा मैले खुल्ला हृदयले राजा ल्याउने हुँदा हेर्नुहोस् है, तपाईँहरू यतिको जिद्दत मान्छे हुनुहुन्छ, राजा ल्याउने हुँदा मेरो पेजबाट, मेरो फेसबुकबाट मैले आज 12 बजी त्यो बबरमलको मोटरसाइकल र्यालीमा सम्पूर्ण राष्ट्रवादी शक्तिहरू भेला भइदिनुहोस् भनेपछि हाम्रा मान्छे सबै आए। आइसकेपछि यहीँ अहिले यहाँ म एकजना सिओसँग गफ गरेर निस्किँदै थिएँ, अन्नपूर्ण अगाडि राप्रपालाई जान दिएको थिएन, रोक राप्रपा होइन त्यो मोटरसाइकल र्यालीले जान दिएको थिएन। म उताबाट पछाडिपट्टिबाट आएर पुलिसलाई धकेलेपछि पुलिसहरू फेरि मसँग एकदमै उ छन्, लफडा गर्न आउँदै नतमस्तक हुन्छन्। म किन जहिले पनि उनीहरूको पक्षमा छु, उनीहरूका बुढीलाई त सहकारीले लघुवित्तले खेलेको छ नि त गाउँमा, बचाउने त मै हुँ नि त भन्छन् नि त्यो श्रीमतीहरूले। अनि पुलिसहरू साइड लगाएपछि त्यो हुल एकैचोटि लिएर पर गइयो। सहयोग गरिदिनु पर्यो अब साथीभाइहरूलाई, सहयोग गरिदिएको हो नि त मैले त। राष्ट्रवादी आन्दोलन नेपालको झन्डामा आएको छ, मैले त गर्दै, मैले त स्वच्छ मनले क्यामेरा दाइलाई पनि भने हो नि त मैले, दाइ आज मैले सहयोग गर्दैछु है भनेर धवल दाइलाई पनि मैले भने। लास्टमा मलाई त्यहाँ पुगेपछि, त्यो स्टेजमा पुगेपछि के भन्यो भने राजेन्द्र दाईले के भनेछन् भाइ, दुर्गा प्रसाई होइन पछाडि पहिला चाहिँ दुर्गा आएछ त्यहाँ नबसौँ भनेछ नि भनेपछि अनि तपाईँहरू बुझ्नुहोस् है फेरि यो राजेन्द्र दाईले एउटा कुरो के बुझ्नु पर्यो भने नि, सक्नुहुन्छ राजेन्द्र दाई व्यवस्था परिवर्तन गर्नुहोस्, होइन भने राजा र हिन्दू राज्य बेचेर नखानुहोस्, बरु म पास्टर हुँ भनेर भन्नुहोस्, म क्रिस्चियन हुँ भन्नुहोस्, त्यो पाइन्छ। तपाईँ एकजना राजेन्द्र लिङ्गदेनले छोड्दा, एकजना ज्ञानेन्द्र शाहीले छोड्दा यहाँ राजा नआउने होइन, राजा आइसक्नु भएको छ, राजा आउने वातावरण बनाइसकिया छ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने राजा आउनुभयो किनभने नि यो दुर्गा प्रसाईले हातालेको कुरो हो, दुर्गा प्रसाईको पछाडि दुर्गा माताको शक्ति छ, शक्ति छ। अब त्यसमा पनि के छ यहाँ हेर्नुहोस्, मेरो शिर यहाँ अघि मैले खेमराज दाइलाई बेला बेला परिरहेको छ, 15-15 दिनमा लाक्पा जस्तै पर्छ। मेरो बाबुसँग पर्थ्यो कहिले कहिले बुवासँग, त्यस पछाडि उहाँसँग। हेर्नुहोस् अब मैले जगमान दाईकोलाई त्यहाँ संयोजक बनाएको छ त ठिक छ त। जगमान दाई भनेको त एउटा दाई भनेको उहाँ भनेको त हाम्रो शिरको ताज हो नि, उहाँहरू भनेको त एउटा विद्वत वर्ग हो नि त। उहाँ जस्तो मान्छे आज पाउनु भनेको त हाम्रो अभियानले, हाम्रो आन्दोलनले ठुलो कुरा हो नि। स्वागत नेपालजीहरू, उहाँ ध्रुवलाल दाईहरू त उमेर छ, उहाँहरू त पाउनुहुन्छ, तर उहाँहरू जस्तो कहिले पाइन्छ? भनेपछि उहाँहरूबाट ज्ञान गुण लिएर ल यसरी जाउँ न कमसेकम भनेर भन्दाखेरि कोही पनि छैन, कोही छैन, भागा लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरूसँग म के भन्छु भने मेरो कुरा यति छ, तपाईँहरूले मलाई सर्वोच्च कमान्ड के कमान्डर अरे फेरि
सर्वोच्च कमान्डर।
सर्वोच्च जन कमान्डर यो आन्दोलनको कि प्रचण्ड भयो जन कमान्डर कि दुर्गा प्रसाई भयो, देश थाक्ने होइन। अब मैले लड्नु पर्ने भनेको त केपी ओली, शेरबहादुर देउपा, प्रचण्डहरू, राजेन्द्र लिङ्गदेनहरूसँगै लड्ने फेरि मैले हेर्नु होइन। त्यसरी भनेर भएन नि दाइ, मैले दाइको मुखबाट सुनेको धेरै भयो क्या, ल्याउनु पऱ्यो नि घोक्रा क्याप लगाएर, होइन भने साथमा छ भन्ने उता गएर त्यति गर्नु भएन नि।
छोड्नु
यदि राजा ल्याउने आन्दोलनमा हो नि, ल दुर्गा भाइ मैले तपाईँलाई माने, म अहिलेसम्म ऊ भएँ, ल राजा ल्याइसक्यो, ल राजा ल्याउँ, म यहीँबाट भन्छु प्रधानमन्त्री दाइ हुन्न, तर हामीले भनेको कुरा मान्नुपर्छ नि, संसद छोडेर आउनु पर्यो नि।
संसद छोड्नु पर्यो
भाइ संसदमा पनि बस्ने, संसद छोड्नु पऱ्यो परेन रञ्जन दाइ?
पर्यो, एक नम्बर कुरै त्यही हो,
पर्छ।
खोइ शिशिर, संसद छोड्नु पऱ्यो परेन?
एक नम्बर बुझै त्यही
एमालेलाई भोट हाल्न लाउने।
एमालेलाई भोट हाल्नु
उहाँ हुनुहुन्छ, हामीले सम्पादन समिति आउँछ, हामीले राखेका छौँ त्यो कुरा। उहाँ हुनुहुन्छ हाम्रो।
होइन। यो माग राख्न पाइयो, माग राख्न।
ठिक छ, सुन्नु न कुरा, आउनु पर्यो, अब क्लियर आउनु पर्यो, भाग्न भएन।
भाग्न भने म भोलि थुनिन तयार छु, तर म थुनिने गर्दा भाग्न भएन नि, कोही पनि भिड्नु पऱ्यो नि त। जस्तो अहिले म त्यहाँ लडेँ नि त, त्यहाँ लडेँ, त्यस पछाडि ल दरबार छिरौँ भन्दै थिएँ कि आज दरबार चाहिँ नछिरौँ, दरबार छिर्नु भने अघि छिरिदिन्थ्यौँ हामीले, छिरेर के गर्नु, अब राजा हुनु हुँदैन, राजा भन्दा राजालाई लिएर खुरु खुरु जाँदा हुन्थ्यो, कसले रोक्दो रहेछ हेरौँ त। यिनीहरू रोक्ने मोरलै छैन, अब त्यो हुने खालको कामै गरेको छैन नि त। मैले भने त राजालाई बोल्न बाध्य बनाउने र दुर्गा प्रसाईलाई यस्तो बोल्न र उग्र बनाउने काम कसले गरेको भन्दा यिनै दलले गरेको हो नि त। के के हो मिरा दिदी भन्नुहोस् त तपाईँ, भन्नुहोस् त, हामीले गरे हो त। उनीहरूले राम्रो काम गर्दै थियो, म मेडिकल कलेज चलाएर उतै बस्थेँ पूर्वतिरै, अरू अरू काम गर्थेँ होला। खगेन्द्र दाई मजासँगले होइन आफ्नो ठाउँमा हुनुहुन्थ्यो, ऊ डाक्टर साहबहरू यो बुढेसकालमा हो कि जहिले आयो युट्युबमा बोलेको छ बोलेको छ, कति बोल्नु त्यही कुरा बोल्नु, युट्युब आएको कति बोल्ने मान्छे, के बोल्ने। हेर्दा हेर्दै के भइसक्यो भन्दाखेरि पैसा पनि मारवाडीको हातमा, अब धनी पूर्जा पनि मारवाडीको हातमा पुग्दैछ। युवा जति सबै विदेश गएर रेमिटेन्स पठाउँछ नेपालीको छोराले, पैसा त्यति चलाउने मारवाडी, अनि मारवाडीकै सामान बेचिदिने हाम्रो दाजुभाइ दिदीबहिनी। वकिल साहबहरू पनि मारवाडीकै मुद्दा बहस गर्नुपर्छ अब अलिक दिन। भनाइ गरेको छ भने होइन भनेर भन्नु पर्यो, देख्नुभयो त,
नगर्ने चाहिँ हामी नै हो फेरि।
नगर्ने चाहिँ तपाईँहरू हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूसँग म के एउटा अनुरोध गर्छु भने तपाईँहरूले, म त अहिलेसम्म एक्लै हिँडेको मान्छे हुँ, मैले एक्लै अहिलेसम्म हिँडेको थिइनँ भने नि डाक्टर साहब यो अभियान यहाँ आउँदैन थियो, दसतिरबाट रोक्ने हुन्थे, डरै मात्रै देखाउँछु। म चाहिँ डरकै आगे जितेँ भन्ने मान्छे हो, रिक्स नबोलिकन त हुँदैन नि त, हुँदैन। त्यसले गर्दाखेरि अब अहिले मेरो सम्पूर्ण ब्याङ्कको खाता रोकेको छ, मैले एक रुपियाँ पैसा चलाउन पाएको छैन। त्यो क्यामेरा दाइलाई थाहा छ होइन, क्यामेरा दाइ सबै ब्याङ्कको खाता रोकेको छ। आजै मात्रै मैले सुनेको, फेरि एकपल्ट यसलाई 3 महिना जति थुन्नुपर्छ भनेर भन्थे। तपाईँ थुन, मलाई के फरक पर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले हिजो जुन हिसाब किताबले साथ दिनुभएको थियो त्यो होइन क्या, अब साँच्चै व्यवस्था परिवर्तन गर्ने टाइम आएको छ। अब अहिले हामी सबैजना मिलेर 25 गते जुन महाराज राजको सवारी हुँदैछ काठमाडौँ, त्यो कार्यक्रममा कमसेकम लाखौँ मान्छे हामीले उतारेर शान्तिपूर्ण तरिकाले हामीसँग यति मान्छे छन् भनेर देखाउँ, भिडले भिड तान्ने हो देखाउँ। त्यसमा अग्रज वकिल साहबहरू पनि अगाडि हुनु पर्यो, त्यो वातावरण हुनु पर्यो। त्यति भएपछि वकिल साहबहरू अघि भएपछि अरू वकिल साहबहरू पनि अघि आउँछन् होइन। यो अभियानलाई सबैभन्दा बढी यो ठाउँमा पुर्याउनलाई सहयोग गरेको प्रकाश दालहरूदेखि लिएर उठ्नु त प्रकाश भाइ उहाँ हुनुहुन्छ, यो हाम्रो अभियानलाई ठाउँमा पुर्याउने ऊ पिकेएफ भाइ हुनुहुन्छ, यो सबै हाम्रो टिम दिन रात अहोरात्र खट्यो। युवा सङ्घको थ्रेड आयो, नेवी सङ्घको थ्रेड आयो, र पनि हामी सबैजना केमा लाग्यौँ भने यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर लाग्यो। र हामीले यो अभियान चाल्दै गर्दाखेरि फेरि त्यतिकै हावा चालेको होइन नि, दुवैका सडकबाट लास उठाएर, डान्स बारबाट चेलीबेटीहरू फर्काएर, कति हो कति पैसा उठाएर त हामीले पठाएको होइन भाइ, झुनिन लागेका मान्छेहरूलाई जसले बचाएको छ। त्यसले गर्दाखेरि आज यो अभियानले उचाइ लिएको छ। यो अभियानले उचाइ लिएर यो अभियानलाई आज हामी सबैको अभियान बनाउन हिजो मेरो थियो, आज तपाईँहरू सबैजनाले अपनत्व गरिदिनु भयो दुर्गा प्रसाईलाई। अब नाम चाहिँ के राख्नु भएको छ यो कार्यक्रम के को राखिएछ अरे अहिलेको त नयाँ के को आयो यो मोर्चाको,
संयुक्त देशभक्त मोर्चा।
संयुक्त देशभक्त मोर्चा होइन। ल ठिक छ, जे भए पनि नि उद्देश्य त एउटै हो नि त। मैले मेरै राख्नुपर्छ भने होइन, कुरा सुन्नु होइन, यो त मेरै राख्नुपर्छ, टोपी अलिकति मिलेन भने, रङ अलिकति मिलेन भने होइन। राज संस्था ल्याउने र हिन्दू अधिराज्य ल्याउनको लागि मैले भने नि, मभन्दा माथि कोही आउँछ भने म अहिले पनि तयार, म 10 करोड रुपियाँ दिन्छु, म गएर आनन्दले झापा बस्छु, आन्दोलन पार्लो पार्लो है फेरि। र तपाईँहरूलाई म एउटा अन्तिममा सोध्छु, तपाईँहरू मलाई स्वीकार्न तयार हुनुहुन्छ कि हुँदैन त्यो कुरामा चाहिँ होइन, त्यो भन्नु पऱ्यो नि सबैजना। यहाँ वकिल साहबले खै हातै उठाउनुहुन्न, के हो यो वकिल साहबहरूको? होइन जस्तो होइन, होइन भने होइन भन्नु पऱ्यो है, क्लियर हुनु पऱ्यो नि।
होइन, यो देशको कतिवटा कार्यक्रममा गएर कतिचोटि बोल्दा
होइन, आज त सर्वोच्च कमान्डर हो यो कि यो आन्दोलनको जनरल कमान्डर त्यो मलाई थाहा छ। भोलि म थुनिँदा तपाईँ बहस गर्न आउनुहुन्छ, त्यो मलाई थाहा छ। आउनुभयो, हिजो पनि गर्नुभयो, तर आज यो कुरा चाहिँ स्वीकार्ने कि नस्वीकार्ने त? जनकमान्डर भएको
यहाँ खोइ अरू कोही देख्दिनँ।
स्वीकार्ने, स्वीकार्ने, स्वीकार्ने।
खै त रमा दिदी लुकिसक्नु भएको छ होइन? अब के हो राजु भाइहरू, स्वीकार्ने हो कि के हो? के छ? स्वीकारेको हो नि त दिदी, अनि स्वीकारेको हो नि त। ल अब ल होइन, यहाँ त यस्तो हुन्छ नि त, अगाडि हुन्छ अनि त्यहाँबाट पछाडि गएर फेरि अर्को हुँदो रहेछ क्या, यहाँ त बुझ्नु हुँदो रहेछ, खतरा छ नि यहाँ त। अनि लास्टमा एक्लै हुन्छ क्या। त्यसले गर्दाखेरि हामी राजावादी होइन क्या, राष्ट्रवादी शक्ति। राजा आफै पनि राजावादी हुनुहुन्न, मलाई उहाँलाई भन्नुहुन्छ क्या, मलाई म राजावादी होइन, म राष्ट्रवादी हुँ भन्नुहुन्छ। त्यसले गर्दाखेरि हामी सबैजना मिलेर यो राष्ट्रको लागि एक भएर अघि बढौँ भन्दै विशेष गरेर अब यो मौका दिनुभएकोमा एउटा यो जनकमान्डर भनेको झन् यो एउटा कस्तो भने अब आजदेखि झन् पुलिसले टार्गेट गर्ने हेर्नुहोस् है त। त्यसले गर्दाखेरि अब जस्तो सुकै भए पनि म झुलिन पनि तयार छु, थुनिन पनि तयार छु, मर्न पनि तयार छु, तर झुक्न तयार छैन। म यिनीहरूसँग डराउँदिनँ। त्यसले गर्दाखेरि यो 25 गतेको कार्यक्रममा सक्दो मान्छे निकालौँ। त्यसमा पनि काठमाडौँवासी नेवार समुदायको मान्छे निकाल्नु। यो नेवार समुदाय किन यसरी चुप लाएर बसेको, कि मान्छे छैन कि क्या हो जस्तो लाग्न थालिसक्यो होइन। त्यसले गर्दाखेरि यो मौका दिनुभएकोमा होइन, देशको यो आन्दोलनको नेतृत्व गर्ने मौका दिनुभएकोमा म अग्रजहरूलाई हृदयदेखि धन्यवाद दिन्छु। र तपाईँहरूले दिएको जिम्मेवारी म चाहिँ खेर जान दिन्न। अब अरूले के गर्छन् मलाई थाहा छैन, तपाईँहरू सबैले छोडे पनि एक्लै लडिरहेको छु, तर राजतन्त्र चाहिँ स्थापित गराएर छोड्ने हो। त्यो सङ्कल्पका साथ हिँडेको मान्छे हो। त्यो भन्दै मैले बिदा दिएँ। धन्यवाद अनि नमस्ते।